कस्तो हुनुहुन्छ? यो हो नेपाली भिडियो बिजयको यात्रा, इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रा। यहाँहरू सबैलाई स्वागत छ। आज पनि हामी दिनदिनको सङ्गति गर्दैछौँ। कस्तो हुनुहुन्छ? आज हामीले विश्वासको प्रार्थना भन्ने विषयलाई लिएर यहाँहरूको बीचमा हामी आइसकेका छौँ। प्रिय मित्रहरू, संसारका मानिसहरू, हामी संसारभरि रहेका पृथ्वीका जीवित मानिसहरूले विभिन्न कुरामा विश्वास गरेको हुन्छ। हामी विश्वासमै अडेका हुन्छौँ एकअर्कोमा। हामी विभिन्न परिवारको सदस्यहरू विभिन्न देशमा छरिएर बसेको, संसारभरि नै छरिएर बसेका हुन्छौँ। एकअर्कोमा ट्रस्ट बिना, विश्वास बिना यो सम्भव छैन। त्यसरी नै हामीले मुक्तिमा पनि विश्वास गरेका छौँ, अनन्त जीवनमा पनि विश्वास गरेका छौँ। जो मानव जगतलाई क्षमा गर्नको निम्ति मानिसको रूपमा आउनुभएका परमेश्वरको पुत्र येशू ख्रीष्टमा हामीले विश्वास गरेका छौँ। उहाँमा विश्वास गर्नेहरूले अनन्तको जीवन प्राप्त गर्छ भन्ने कुरामा पनि विश्वास गरेका छौँ। के तपाईँले विश्वास गर्नुभएको छ? यदि विश्वास गर्नुभएको छैन भने आज हामी यहाँलाई पनि सुनाउन चाहन्छौँ। साँच्चै नै हाम्रो विश्वासको तहहरूलाई कसरी बढाउन सक्छौँ, विश्वासीहरू कस्ता हुन्छन् अनि किन विश्वास गर्छन् भन्ने बारेमा पनि हामी आज छलफल गर्नेछौँ। यहाँले हामीलाई इन्टरनेटमा हेर्दै हुनुहुन्छ। यो हो नेपाली भिडियो बिजयको यात्रा। म छु तपाईँको साथी अम्जना, नेपालको पोखराबाट छु। आज पनि यहाँहरूको बिचमा केही छोटो छलफलहरू लिएर आएका छौँ यो बिजयको यात्रामा। अनि विश्वासको प्रार्थनाद्वारा हामी कसरी निको हुन सक्छौँ अनि धार्मिक मानिसहरूको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ भन्ने विषयलाई हामी छोटकरीमा छलफल गर्नेछौँ याकुब 5बाट। याकुब 5मा पवित्र शास्त्र बाइबल याकुब 5को 13 र 13देखि 16सम्म हामी यहाँहरूको बिचमा पढेर सुनाउनेछौँ। यहाँसँग पवित्र बाइबल छ, हेर्न सक्नुहुन्छ। के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस्। के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका हेल्डरलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून्। विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। यसकारण तिमीहरू एकले अर्कोसँग आफ्नो पाप स्वीकार गर। तिमीहरू निको हुनलाई एकले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। आमेन। साँच्चै नै विभिन्न मानिसहरूले विभिन्न किसिमको विश्वास गरेका हुन्छन् र विश्वासीहरूले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको हुन्छ। तर पनि हामी मानिस जीवनमा, हामी शरीरमा छौँ, संसारमा छौँ। यदि हामी बिरामी छौँ भने हामीले चाहिँ प्रार्थना गरोस् भन्ने हामीलाई पवित्र शास्त्र बाइबलले बताउँछ। यदि हामी आनन्दित छौँ, खुसीमा छौँ भने प्रभुको नाउँमा भजनहरू गाएर प्रभुको प्रशंसा गरून्। यदि कोही एकदमै अशान्तिमा छ, कोही एकदमै बिरामी छ, उठ्नै नसक्ने अवस्थामा छ भने मण्डलीका अगुवाहरूलाई बोलाएर तेलले अभिषेक गरेर अनि प्रार्थना गरून् र प्रभुको नाउँमा तिमीहरू बचाइनेछौ भनेर पवित्र शास्त्र बाइबलले हामीलाई सिकाउँदछ। अनि त्यसै गरी एक अर्कोसँग आफ्ना पाप स्वीकार गर र तिमीहरू निको हुनलाई एकअर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। यहाँहरू सबैलाई थाहा छ, अवगतै भएको कुरा हो। वर्तमान परिस्थितिलाई नेपाल देशमा र नेपालको मण्डलीहरूको परिस्थितिलाई हेर्दाखेरि हाम्रो देशमा पनि यो धेरै आवश्यक छ यो वचनको। एक अर्कोको निम्ति प्रार्थना गर्नु अनि एक अर्कोलाई दुःखको बेलामा सहायता गर्नु अनि एक अर्कोले आफ्नो आफ्नो पापहरू स्वीकार गरेर अनि क्षमा लिने र दिने कुराहरू गर्नु अनि एकतामा बस्नु अनि मण्डलीहरूमा प्रेम सेलाएको जस्तो अनुभव नहोस् अनि प्रभुमा एकजुट भइकन महिमित परमेश्वरलाई उचालौँ भन्ने बारेमा हामीले यस अहिलेको वर्तमान परिस्थितिमा यो चाहिँ नि एकदमै हाम्रो काम लाग्ने वचन हुन आउन सक्छ। किनभने विश्वासको प्रार्थना बिना, विश्वास बिना नै हामी पछाडि कमजोर भएर पछाडि पर्न सक्दैनौँ। जो मान्छेको विश्वासहरू कमजोर छ अनि परिस्थिति अनुसारै हलचल गर्दछ अनि कति मानिसहरू यो परिस्थितिमा डराएर अनि बसिरहेको अवस्था पनि छ। तर मण्डलीहरू चाहिँ प्रार्थनामा लागिरहेको छ भन्ने हामी आशा गर्छौँ। अनि एक अर्कोमा निको हुनलाई एकले अर्कोलाई प्रार्थना गर्न जरुरी छ।
अनि हामी जागृति आउनको निम्ति यो विश्वासको प्रार्थना गर्न धेरै नै जरुरी छ। के साँच्चै तपाईँ विश्वासको प्रार्थनामा अडिग हुनुहुन्छ? तपाईँले आफ्नो मण्डलीको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ? के तपाईँ आफ्नो देशको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ? साँच्चै नै यो देशमा तपाईँको प्रार्थनाको जरुरी छ। एकले अर्कोको निम्ति प्रार्थना गर्न ज्यादै जरुरी छ। हामीले यो महसुस गरेका छौँ। इतिहासका दिनहरूमा हेर्दा पनि कस्ता कस्ता दिनहरू आए हाम्रो विश्वासीहरूको जीवनमा, र वर्तमान परिस्थितिमा पनि हामीले केही कुराहरू देख्दैछौँ, भोग्दैछौँ पनि। अनि अझै पनि प्रभुको राज्यको निम्ति हामी प्रार्थना गरिरहेका छौँ। प्रभुको मिसन हो, हामी त्यसमा सहभागी भएका छौँ। प्रभुले बनाउनु भएको योजनाहरूमा हामीले केही हिस्सा हुने मौका पाएका छौँ। हामी प्रार्थना गर्दैछौँ, होइन र? अनि प्रिय मित्र, साँच्ची नै हामी यो कुरामा विश्वास गर्नेहरू हौँ, जो प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरू, क्रुसमा टाँगिनुभएका प्रभु येशू ख्रीष्टले मानव जगतलाई क्षमा गरिसक्नुभयो अनि आफ्नो रगत दिएर बलिदान दिइसक्नुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र मृत्युमाथि विजय पाइसक्नु भएको छ। उहाँमा विश्वास गर्नेहरूले अनन्त जीवन भेटाउनेछ र मुक्ति पाउनेछ। अनि यसलाई विश्वास गर्नेहरूले मृत्युदेखि डराउनु पर्ने छैन र बिस्तारै बिस्तारै आध्यात्मिक आँखाहरू खुल्दै जानेछ र विभिन्न किसिमको बन्धनहरूबाट स्वतन्त्र हुँदै जानेछ भन्ने कुरामा हामी विश्वास गर्छौँ। यहाँहरूलाई पनि विश्वास गर्नको निम्ति हामी चाख्नको निम्ति अनुरोध गर्छौँ। यही सुसमाचार छ आजको बिजयको यात्राबाट। फेरि भेट्ने आशा गर्छौँ। जय मसीह, नमस्ते, फेरि भेटौँला।